नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँ नागरिक समाजका अगुवा, वरिष्ठ चिकित्सक। तर मैले उहाँलाई आज एज एउटा नागरिक समाजका अगुवाको नाताले नेपालमा पछिल्लो अवस्थामा भइरहेको विभिन्न गतिविधि त्यसउपर उहाँहरू अनुगमन पनि गरिरहनु भएको छ र नागरिक समाजका तर्फबाट उहाँहरू सरकार पक्ष र आन्दोलनरत पक्ष दुवै पक्षलाई वार्ताको वातावरण सिर्जना गर्ने प्रयत्नमा पनि लागिरहनु भएको छ। यो आन्दोलनमा उहाँहरूले के देख्नुभयो, अर्थात् डाक्टर दीक्षितले के देख्नुभयो र अब के गर्नुपर्छ लगायतका मुद्दामा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, thank you.
Doctor साहब, यो अहिले जुन अवस्था देखियो नि, तपाईँ मधेसतिर पनि जानुभयो, तपाईँले मधेसमा अर्थात् हाम्रो नेपालको जो तराई क्षेत्र छ त्यहाँ के देख्नुभयो त्यो सुनाउनुहोस् त, अनि त्यसपछि म अरू विषय तपाईँ कुरा गर्छु तपाईँसँग।
मैले के देखेँ त्यहाँ खास गरी भनेदेखि आक्रोश, असाध्यै आक्रोशित त्यहाँको जनता, मधेसी जनताहरू आक्रोशित छन्। र अब
किन आक्रोश, त्यो आक्रोश किन जनाएको?
मलाई के लाग्यो भनेदेखि सायद हामीले पोलिटिक्स बढ्ता गऱ्यौँ, सेन्टिमेन्ट कम गऱ्यौँ कि त्यहाँ जुन कुरा हामीले सेन्टिमेन्ट पहिला बुझिदिनु पर्थ्यो, मधेसीहरूको सेन्टिमेन्ट पहिला बुझ्नु पर्थ्यो कि जनजातिको पनि त्यही हो, अरूको पनि त्यही हो। तर मधेसको सेन्टिमेन्ट जुन यो 62-63 पछि खास गरिकन त्यो उनीहरूले के खोजेका थिए, पहिचान खोजेका थिए, अलिकति सम्मान इज्जत खोजेका थिए, त्यो कुरा हामीले पटक्कै वास्ता गरेनौँ। र अलिकति पनि त्यहाँ के कसैले अलिकति यताउति कुरा गरे पनि सोझै प्रशासन लगाइदिने, त्यसो चाहिँ कुरा ठिक भएन के। गर्दा गर्दा के हो भनेदेखि अहिले गएर हामीले जुन राजीव राउतको जुन डेथ भयो त्यहाँ, अब त्यसको तेस्रो दिनमा हामी पनि ती पुगेका थियौँ। देखियो कि चाहिँ नि त्यहाँ सरकारले जसरी त्यसलाई त्यहाँ सम्बोधन गर्न पर्थ्यो, जुन संयमता अपनाउनु पर्थ्यो, जस मान्छेले ट्याकल गर्न सक्ने जुन पोलिटिकल वातावरण बनाउनु पर्थ्यो त्यो बनाएन। सरकार भन्नु पोलिटिकल पार्टी खास गरिकन तिनीहरूको जिम्मा थियो, जिम्मेवार त उनीहरू हुन् नि, उनीहरूले त्यहाँ इलेक्सन लडेका छन्, कतिपय हाम्रा नेताहरू सबै तराईबाटै लडेर आएका छन्। उनीहरूको जिम्मा थियो कि चाहिँ नि तराई मधेसका व्यक्तिहरूलाई चाहिँ नि पोलिटिकली राम्रोसँग ट्याकल गरेर सेन्टिमेन्टको हिसाब अगाडि बढिदिनु पर्थ्यो। त्यो नगर्दाखेरि उनीहरूको सेन्टिमेन्टमा कुल्चियो यहाँ, खास गरिकन त्यो सेन्टिमेन्ट कुल्चिने बित्तिकै त मान्छेहरू विद्रोह गर्छ र पोलिटिकली ट्याकल गर्ने पर्ने कुरा के गर्दै प्रशासनिक तौरमा गर्दाखेरि यसलाई ल एन्ड अर्डरको सिचुएसनमा जुन लियो सरकारले त्यो ठुलो गल्ती गर्यो। त्यसलाई पोलिटिकल स्वायत्तताको कुरा, अधिकारको कुरा, सम्मानको कुरा, इज्जतको कुरालाई नलिएर यिनीहरूले यसलाई प्योरली एडमिनिस्ट्रेटिभ र खालि नियम कानुनको तर्फबाट लिइदिए, त्यो चाहिँ नि कुरा ठिक भएन।
अर्थात् यो जो शासक दलका जो पोलिटिकल स्थानीय अथवा केन्द्रीय स्तरका नेताहरू त्यहाँ तिनीहरूको उपस्थिति छैन, त त्यहाँ लोकल लेभलका जो पोलिटिकल लिडरहरू उनीहरूको पनि उपस्थिति छैन त्यहाँ?
कस्तो अचम्म लाग्यो मलाई भनेदेखि हामी त साधारण व्यक्ति हो नि, बन्द छ, विराटनगरको एयरपोर्टबाट त्यहाँसम्म भारदासम्म पुग्न कति गाह्रो छ, हामीले नै भेहिकल पनि पाएनौँ, 2 घन्टा त हामी एयरपोर्टमै कुल्चा खाएर बस्नु पर्यो भनेदेखि हामीलाई त गाह्रो भयो। तर नेताहरूको साथ त हेलिकप्टर पनि छ, उनीहरू त पुलिसको बन्दोबस्त छ। एउटा सिङ्गल नेता लोकल त लोकल माने माथि काठमाडौँमा त कुरै नगरौँ, लोकल पनि त्यहाँ पुग्ने सक्ने अवस्था थिएन। यसरी जनता आक्रोशित थिए कि तिनीहरूलाई त साँच्ची भनौँ त प्रशासनले पनि भनेर चाहिँ नि होइन यसो नगरौँ। हामीले सिडिओलाई भेट्यौँ, सिडिओ राजविराजमा गएर भेट्यौँ र सिडिओलाई सोध्यौँ त्यहाँ गोली चलाउँदाखेरि तपाईँलाई थाहा थिएन हो भनेर सोद्धाखेरि हो चलेपछि मैले थाहा पाएँ भन्नुभयो। अनि हामीले आदेश त्यस्तो पर्यो।
ए आदेश त्यस्तो।
अनिखेर हामीले भन्यौँ तपाईँहरू त्यहाँ किन भेट्न गयो? मैले भने मैले राजीव राउतको श्रीमतीको घरमा त्यहाँ पुगेको छु, बेहोस अवस्थामा छ, परिवारलाई भेट्ने दुःख अवस्थामा छ, कोही आयो त सरकारतर्फबाट तपाईँलाई भेटघाट गर्न, सान्त्वना दिन, तपाईँलाई के चाहिन्छ सोध्न कोही आयो त? एउटा मुसो पनि पसेको छैन। अनि म सिडिओ साहबलाई भने किन त कोही नगएको भन्दाखेरि हामी जान चाहेको थियौँ त तीको पुलिसले के भन्यो भनेदेखि तपाईँहरू अहिले यहाँ नआउनुहोस्, खतरा छ भनेपछि हामी गयौँ, पुलिस चौकीसम्म गएर उनका व्यक्तिलाई त्यहाँ भेटघाट गरेर अनि हामीले त्यहाँ उनीहरूको समस्या केही हल गर्न खोज्यौँ भनेर उहाँले भन्नुभयो। ओके, त्यो त प्रशासन, म मान्दछु कि जुन किसिमको गोली चल्यो, आक्रोश छ, सिडिओलाई गाह्रो होला, एडमिनिस्ट्रेसनलाई गाह्रो होला, तर पोलिटिकल व्यक्तिहरू यत्र काठमाडौँमा छन् पोलिटिकल व्यक्तिहरू, कमसेकम अनुहार देखाउनलाई पनि त्यहाँ पुग्नु पर्थ्यो के। न एमाले पुग्यो, न कङ्ग्रेस पुग्यो, न माओवादी पुग्यो, उनको त्यहाँ सभासद उनकै हुन्, त्यहाँ कोही पुगेन। भन्दाखेरि यसरी चाहिँ नि हामीले के गर्यौँ भनेदेखि कुनै पनि त्यसलाई पोलिटिकली ट्याकल गर्ने हिसाबले हामीले गइदिएनौँ, खालि यो चाहिँ नि कानुन न्याय र चाहिँ दङ्गा फसादको हिसाबले लिइदियौँ। त्यो चाहिँ नि ठुलो गल्ती भयो
अच्छा, आन्दोलनरत पक्ष र सुरक्षा निकाय बीचको आम्ने सामने भिडन्तको अवस्था मात्रै छ, त्यहाँ अरू कसैले डिलिङ गरेका छैन।
मात्रै छ एकदम। त्यहाँ अब के भयो त डिलिङ छ, तर हाम्रो विपरीत डिलिङ छ। कस्तो भनेदेखि हामीले हाम्रो यहाँका नेताहरू, केन्द्रका नेताहरू, केन्द्रका ठुल्ठुला पार्टीका दलका नेताहरूले के गरे, त्यहाँ भ्याक्युम क्रिएट गरिदिए, उनीहरू गइदिएनन्। उनीहरूले त्यहाँ गएर त्यसलाई सम्हाल्न सक्नु पर्थ्यो, यो स्थिति त्यहाँसम्म बढ्नै नहुने थियो। त्यो भारदाको घटनाले राम्रोसँग ट्याकल गरे भए त टिकापुर घटना हुँदैन थियो नि त। भारदाको त्यो सुरुको जुन घटना थियो त्यसलाई गएर राम्रोसँग केन्द्रका नेताहरू पनि गइदिएर आफ्नो त्यहाँका पनि नेताहरूले मोबिलाइज गरेर गरिदिए भए टिकापुर हुँदैन थियो, टिकापुर नभए अहिले रौतहट हुँदैन थियो, यो त वीरगन्ज हुँदैन थियो, यो त स्नो बलिङ इफेक्ट भयो। तपाईँ एक दिन एउटा मान्छे मऱ्यो भनेदेखि त स्नो बलिङ इफेक्ट हुन्छ, त्यही भयो अहिले यहाँ। त्यसैले त्यहाँ कोही पनि पुग्दैन के, त्यही त हामीलाई दुःख लाग्यो नि मलाई।
डाक्टर साहब, जस्तो अहिले कस्तो देखियो भने बदलाको भावना जस्तो देखिएको छ। टिकापुरमा त्यसो भयो, अर्कोतिर तपाईँले अहिले भर्खर व्याख्या गर्नुभयो, फेरि अर्को ठाउँ प्रहरीलाई पनि लगारी लगारी मारेको यस्तो अवस्था पनि छ। सरसर्ती हेर्दा 10 जना सुरक्षा निकायका सुरक्षाकर्मीहरू मारिए, 30 जना सर्वसाधारण मारिएको, अर्थात् 40 जनाले देहत्याग गरेको यस घटनाक्रममा त्यस्तो देखिया छ।
यति छिटो हेर्नुहोस्,
यति चाँडो त यो जो भयावह तस्बिर देखियो नि, एक महिनादेखि बन्द छ, हडताल छ, होइन?
एकदम भयावह छ।
अब यस्तो अवस्थामा तपाईँ नागरिक समाजका अगुवा, तपाईँ पक्ष प्रतिपक्ष दुवैसँग तपाईँहरू कुराकानी गरिरहनु भएको छ, यो के गर्ने त अब?
यसै सबभन्दा पहिले कुरा त वार्तामा ल्याउने बन्दोबस्त गर्नु पर्यो। माने जो विद्रोही पक्ष छन् भनौँ, अहिले मधेसका त सबै विद्रोही छन्, थारूहटका सबै विद्रोही छन्, जनजातिका सबै विद्रोही छन् भनेदेखि उनीहरूलाई अन बोर्ड त ल्याउन पर्यो। यहाँ त कस्तो भइरहेको छ भने तिनीहरूलाई या त उनीहरूलाई ल्याउनै नखोजेको हो, कुनै दलहरूले चाहिँ नि अह उनीहरू नआए पनि नआउन्, मसँग सङ्ख्या छ, म पेलेर पनि यो संविधान निकाल्छु निकाल्छु, त्यसपछि देखा जाएगा, त्यो खालको मनस्थिति मैले देखिरहेको छु। नत्र भने मधेसी दल, थारूहटका दलका नेताहरूलाई जनजातिलाई ल्याएर कमसेकम बसेर टेबलमा कुरा त गर्नु पर्यो नि।
होइन, आज 11 बजीसम्म जस्तो हिजो संविधान सभाको जो संविधान निर्माणसँग सम्बन्धित प्रक्रिया थियो नि, त्यो चाहिँ स्थगित गरेको छ आज 11 बजेसम्म भनिएको छ, होइन? त्यो अझ लम्ब्याउन पनि सक्छन्, तर चित्त बुझ्दो जवाफ आन्दोलनरत पक्षबाट आएन। त्यसकारणले कति लम्ब्याउने, सधैँ लम्ब्याइरहँदा राजनीतिले अर्को कोर्स पनि लिन सक्छ, अर्थात् अर्को ढङ्गले अघि बढ्न सक्छ, त्यो चाहिँ खतरनाक हुन्छ र प्राप्त उपलब्धि गुम्न सक्छ भन्ने शासक पक्षहरूको त्यस्तो जिकिर छ। तर आन्दोलनरत पक्ष जो छ ऊ चाहिँ फेरि अर्को कुरा गरिरहेछ। अब यस्तो अवस्थामा फास्ट डेभलप हुनु पर्यो, फास्ट चाँडोभन्दा चाँडो बिचको मध्य मार्ग पहिल्याउनु जरुरी हुन्छ। तपाईँहरू त्यसतर्फ केही डिल गरिरहनु भएको छ?
हो, एकदम त्यही। एटलिस्ट म तपाईँलाई प्रत्यक्ष भन्छु कि मेरो विचार के छ यसमा, र हाम्रो मलाई चाहिँ धेरै अहिले जनताको पनि विचार यही छ कि यो एकदमै fast track fast track fast track भनेर जुन यिनीहरू अगाडि बढ्यो नि, त्यो नै खतरनाक कुरा थियो। हामीले सुभाष नेम्वाङलाई चाहिँ आजभन्दा पहिले भेट्दाखेरि हाम्रो समूहले भेट्न गएको थियो। मैले खास के गरेको थिएँ सुभाष नेम्वाङलाई भनेको थिएँ भने हेर्नुहोस्, तपाईँहरूले मस्यौदा त फास्ट ट्र्याकबाट ल्याउनु भयो, ठिक छ, तपाईँले आफ्नो प्रतिबद्धता देखाउनु भयो कि हामी संविधान ल्याउनुमा हामी तत्पर छौँ देखाउनु भयो, भइगयो, धेरै त्रुटि छ, तर अब तपाईँहरू संविधान ल्याउने कुरामा चाहिँ नि फास्ट ट्र्याकमा नजानुहोस् है, त्यो गयो भने हामी भिडबाट खस्छौँ। मैले यो कुरा भनेकै थिएँ सुभाष नेम्वाङलाई, किन त्यो बेला उहाँले कुरा उठाउनु भएको थियो, कुनै दलले 2 दिनमा ल्याउने भएछ संविधानले ल्याउने भएछ, कहिले 6 दिन, हामी त्यहाँ रोकेर त्यहाँ 8-10 दिन गरेर भन्नुभयो। अहिले कहाँको 8-10 दिन? जनताको राय लिन मान्छे पठाउनु भएको छ तपाईँले, जनताको राय लिनु पर्दैन के 2 दिनमा लिन सकिन्छ यो कुरा भनेर त्यही हिसाब भनेको थियो। अहिले हेर्नुहोस्, अब यहाँ के छ भने अहिले आन्दोलन पक्षको के छ भनेदेखि मस्यौदामा भएको कुरा हिजो पनि जुन जुलुसमा म पनि हिजो गएको थिएँ, मधेसीको जुलुसमा हिजो यहाँ मैत्रीको मण्डलामा गएको थिएँ, उनीहरू किताबै बुकलेटै छापेका छन्। यो मस्यौदामा कतिपय कुरा हामी चाहिँदैन भनेको चाहिँ नि त्यो किताब उनीहरू बाँडिराखेका थिए कि भनेमा त अहिले गर्न पर्यो के भनेदेखि मेरो त्यो सानो बुद्धिले के भन्छ भनेदेखि अहिले तत्कालै संविधान आजै भोटिङ गर्ने, भोलि नै भोटिङ गर्ने यो कुरा गरेर यिनीहरूको घाउमा, मधेसको, थरुहटको, जनजातिको जुन घाउ छ, उनीहरू जुन फिलिङ छ, सेन्टिमेन्टमा जुन छ, त्यसमा उनीहरूले अझ दुःख दिने काम, नुन खुर्सानी हाल्ने काम नगरौँ। हामी यसलाई अहिले अझ पनि यसलाई पछाडि सार्नै पर्छ, किनभने मौका केलाई दिएको, उनीहरू आएर कुरा गरून्, वार्तामा आउन् र उनीहरूको पनि त्यही छ, तपाईँ यो अहिले स्थगन गर्नुहोस्, हामी वार्तामा आउनु तयार छौँ, तर सेनालाई पनि फर्काउनुहोस्, त्यहाँ पनि उनीहरूको जायज माग छ। दुईवटा कुरा छ। अब त्यसो नगर्ने, अब माथिको दल के भन्यो भने त्यसो गऱ्यो भनेदेखि कति लम्बिन्छ, 7 वर्ष त तिमीहरूले लम्बाइसक्यौ नि त, 7 वर्ष तिमीहरूले लम्ब्याउनु हुने रे, अहिले 10-15 दिन, 1 महिना 2 महिना लम्ब्याउनु नहुने, जबकि हामीलाई चाहिएको छ सबैले अपनत्व ग्रहण गर्ने संविधान चाहिएको छ। भोलि आज भोटिङ गरेर पर्सि संविधान निकाले भनेदेखि त त्यो संविधान कसलाई स्वीकार्य हुन्छ भन्नुहोस् त मलाई। आधा जनता नेपालको 50% त स्वीकारै गर्दैन। उनीहरूलाई के छ भने सङ्ख्या हामीसँग छ, त्यो सङ्ख्या 2 वर्ष अगाडिको सङ्ख्या हो, त्यो इलेक्सन त्यो बेलामा थियो, आज इलेक्सन गराए हेर्नुहोस् त त्यो सङ्ख्या त्यहाँ कायम हुन्छ कि हुँदैन, कुनै हालतमा हुँदैन। त्यसैले बुझ्नुपर्छ नेताहरूले, अलिकति दूरदर्शिता हेर्नुपर्छ उनीहरूले, साँच्चीकै स्टेट्सम्यान लिडर हो भनेदेखि बुझ्नुपर्छ कि आज हामीसँग त्यो बेलाको इलेक्सन, 2 वर्ष अगाडिको इलेक्सनको सेन्टिमेन्ट मसँग छैन, जनताको छैन। त्यसैले जो सानो दल भन्ने हेपेका छन्, यही मधेसी हारेका नेता भनेका छन्, आज त्यो स्थिति छैन, टोटल फरक भइसकेको छ। त्यसैले यो जुन सत्तामा हामीसँग सङ्ख्या छ भने जुन घमण्डमा चलिरहेका छन् त्यो बन्द गरौँ। त्यसैले यो जुन प्रक्रिया अगाडि बढाएको छ त्यसलाई रोक्नै पर्छ, एनी how रोक्नुपर्छ।
त्यो संविधान सभा जो हामी भन्छौँ नि, 601 सभासद, तिनलाई जनताले निर्वाचित गरे संविधान निर्माणका लागि र अन्तरिम संविधान पनि उहाँहरूले नै बनाउनु भयो।
अहिले
अहिलेकै शासक दल, प्रतिपक्ष, आन्दोलनरत सबै मिलेर बनाउनु भयो। के भन्नुभयो भने अन्तरिम संविधानको धारा 70 मैले कोट गरे, सभासदहरूको 2/3 बहुमतको एक मतले संविधान जारी हुनेछ। संविधान कस्तो जारी हुनेछ भन्दा त्यो सार्वभौम सभासदहरूको विवेक, जो जनताका प्रतिनिधि हुन्, उनीहरूलाई लागे अनुसारको जनताको बेसलाई नछोडिकन हामी संविधान बनाउँछौँ भनेर भनियो। त्यस अन्तर्गत हेर्दा नि 2/3 बहुमत पुग्छ के त्यो जो जारी हुन्छ नि त्यो संविधान सम्मत हुन्छ, तर जो आन्दोलन पक्षले जुन माग गरिरहेछ त्यो अलिक जबरजस्ती भएन डाक्टर साहब, किनभने संविधान सभामा त त्यो पक्षको त बहुमत छ नि त डाक्टर साहब।
होइन भएन हो, त्यही भन्दैछु नि, जुन बेला त्यो सबै नियम कानुन बनाइयो त्यस बेलामा त न तराई भड्केको थियो, न यत्रो दन दन आगो दन्केको थियो, न त चाहिँ एक महिना यति दिनभित्रमा चाहिँ 40 जना मान्छे मरेका थिए। मेरो भनाइ परिस्थिति दिन प्रतिदिन यसरी चेन्ज भइरहेको छ कि आज हिजो गरेको कुरा आज लागू हुन सकिरहेको छैन। यो त कति कति महिना अगाडि भनिया हो कि कति जब चाहिँ यो सभा बस्यो 2/3 मात्रै गर्ने भनेर भनियो नि, त आज त्यो परिस्थिति आज छँदै छैन, टोटल्ली मुलुक चेन्ज भइसक्यो।
डाक्टर साहबलाई मैले यसैमा काउन्टर रेज गरेँ है त।
भन्
जस्तो मानिलिनुहोस् ल मधेस प्रदेश दियो, मानिलिनुहोस् न चितवनदेखि अर्थात् पर्सादेखि पश्चिम एउटा थरुहट प्रदेश, पर्सादेखि पूर्व मधेस प्रदेश थियो, चुरेदेखि तल्लो साइड, अनि त्यसपछि पहाडिया उठ्यो भने के गर्ने?
यसो नि, मैले अहिले तपाईँसँग सीमाको त मैले कुरा गरेकै छैन, मैले
तर मधेसीको अहिलेको माग र थारूहरूको माग त टेन्टेटिभली त्यही छ नि त।
थाहा छ यही हो कुरा, त्यही हो क्या, यही त कुरा टेबलमा बसेर गरौँ, विज्ञहरूलाई राखेर गरौँ। हामीले पहिलेदेखि भन्यौँ कि तपाईँले यो सीमाङ्कन कसले गर्यो, यो सीमाङ्कन गर्ने आज 7 प्रदेश पनि हुने रे, हिजो 6 प्रदेश पनि हुने रे, अस्ति 13-12 प्रदेश पनि हुने रे, यो कसको बुद्धिबाट भएको हो? हाम्रो त सुरुदेखि पहिलो संविधान सभादेखि नै हाम्रो के, हामी आन्दोलन बस्यौँ, धरनामा बस्यौँ, के भन्यो भने तिमीहरू 5-10 टोली बनाऊ, 5-6 महिना टाइम देऊ, त्यसमा आर्थिक टोली बनाऊ, नेचुरल रिसोर्सको टोली बनाऊ, अब हिस्ट्री जियोग्राफी गर, एथनिसिटी गर, कल्चरल ट्रेडिसन गर, 8-10 टोली बनाएर हरेक टोलीलाई चाहिँ नि काम गरिदियो 5-6 महिनासम्म, एन्ड then सीमाको खाका लिएर आऊ। त्यो साइन्टिफिक तौरमा त्यस्तो गर्यो भनेदेखि त्यसलाई पोलिटिकली अलिकति मिलाएर गऱ्यो भनेदेखि जनताले एक्सेप्ट गर्छ, किनभने साइन्टिफिक हुन्छ, वैज्ञानिक हुन्छ। अहिले त अघिल्लो सभाले एउटा भन्यो, अहिले 7 पनि हुने, 6 पनि हुने, 8 पनि हुने, 15 पनि हुने, यो कसरी हुन्छ यो कुरा?
सबै हेर्नुहोस्, तपाईँ पोलिटिसियन होला, तपाईँ
त्यहाँ मिस्टेक भयो है त्यो, किनभने 6 गरेका थिए फेरि 7 गरे, फेरि घटाउने कुरा नि हुन सक्ने बढ्ने हुन सक्ने रहेछ त चाहँदा भन्ने अर्थ लाग्यो।
होइन, तपाईँ नेता हेर्नुहोस्, तपाईँ नेता हुनुहुन्छ, नेता भन्दैमा तपाईँ सीमाको एक्सपर्ट होइन। म डक्टर हुँ, तर हस्पिटल कसरी बनाउने, हस्पिटलकोमा कहाँ एक्सरे डिपार्टमेन्ट कहाँ राख्ने, कुन ठाउँमा अपरेसन थिएटर राख्ने, त्यो म एक्सपर्ट होइन। त्यसको हस्पिटल इन्जिनियरिङ अर्कै हुन्छ। त्यसै गरेर मुलुकको पनि सीमाङ्कन गर्ने छ भने त्यसलाई विज्ञहरू गरेर गर्नुपर्छ। यहाँ त विज्ञहरू गरे भने 8-10 दिनको टाइम दिएर चाहिँ 5 साल आफ्नो आफ्नो दलका मान्छेहरू राखेर चाहिँ विज्ञ ठहराएर गरिदिएका थिए। त्यसै सुरुदेखि हामी गल्ती गरिरहेका छौँ, त त्यो गल्ती भएको अब त सुल्झाउनु पर्यो। त्यसैले समय दिउँ। यसरी हतार हतारमा आजै भोटिङ गर्ने भोलि भोटिङ गर्ने भने नगरौँ। त्यो गर्ने बित्तिकै उनीहरू आउँदै आउँदैनन्। उनीहरूको भने रोक त्यो प्रोसेस। इक्जाम्पल दियो, मोहन वैद्यको कुरा गरौँ न। अहिले तराईले त्यो पनि अहिले ओझेलमा परेछ, मोहन वैद्य ग्रुप पनि त्यही हो नि त। यो कुरा रोक अहिले, ओके। त उसको चाहिँ नि अहिले मिल्दैन, किन ऊ पोलिटिकल पार्टीबाट उसले त्यो हिसाबले बोलेको छ। त अहिले त तराई र मधेस त दन दन दन्क्या छ। लिम्बुवानमा चाहिँ नि आज कति दिनदेखि हडताल हडताल चलिरहेको छ। यसरी कसरी मुलुक चल्छ र त्यो अगाडि गरेको जति नियम कानुन बनाएछन् 2/3ले गर्न सकिन्छ भनेर चाहिँ त्यो उनलाई पनि थाहा छ। जनताको सेन्टिमेन्ट बगैर गऱ्यो भने अपनात्व कसले ग्रहण गर्ने त्यसलाई? यो त खालि पहाडी र मधेसको कुरा होइन, यो इनफ्याक्ट पहाडी र मधेसको लडाइँ नै होइन। यो लडाइँ त प्योरली तराईका सेन्टिमेन्ट बोकेको जनता र यहाँ शासक गर्ने शासकहरूको बिचको यो भिडन्त हो। पोलिटिकल नेताहरूको र तराईको चाहिँ नि सेन्टिमेन्टको जनजातिको भिडन्त हो। कुनै हालतमा यो पहाडी र मधेसीको चाहिँ लडाइँ नै होइन। यसलाई त्यो अर्थमा हामीले लिन पनि हुँदैन, किनभनेदेखि यो कुरै होइन। हेर्नुहोस्, म त एउटा कुरा बताउँछु, तर सानो टाइम दिनुहोस् मलाई।
प्लिज।
46 सालमा जब चाहिँ नि पञ्चायतको विरोध लडियो, त्यसको लगत्तै जब जित भयो, खुला मञ्चमा मधेसीहरूले 46 सालमा मधेसीहरूले एउटा आमसभा गरेर हिन्दीमा बोले। त्यो खुला मञ्चमा त्यहाँ ढुङ्गा मुढा भयो, कति मधेसीहरूलाई नाक फुट्यो, कसैको चाहिँ खुट्टा भाँचियो, के भयो, सबै वीर हस्पिटल इमर्जेन्सीमा आए र म पनि वीर हस्पिटलमा काम गर्थेँ, म इमर्जेन्सी पुगेको छु। त्यहाँ के प्रस्तुत हुन खोज्यो भने, त्यहाँ गराउन खोज्यो भने पञ्चायत भर्खर हारेको थियो। त्यहाँ चाहिँ नि त्यहाँ यसरी भिडन्त घुटपेस गरेर गरिदिए, घुटपेट गरिदिए कि चाहिँ नि यो पहाडी र मधेसको लडाइँ भनेर। त्यो मैले किन हो कि अब हामी त डक्टर मान्छे, तर मलाई कहीँ कहीँ लागेर तुरुन्त मैले गजेन्द्र बाबुलाई फोन गरेँ, गजेन्द्र नारायण सिंहलाई। उहाँ त्यो बेला कालीमाटी बस्नुहुन्थ्यो केडियाज्यूको घरमा, त्यहाँ सुशील केडियाज्यूको घरमा उहाँलाई फोन गरेँ। भोलिपल्टै म एउटा वकिललाई लिएर म पुगेको छु त्यहाँ। मैले भने गजेन्द्र बाबु, यो हिजो जुन घटना भयो, प्लिज विश्वास गर्नु, यो मधेसी पहाडीको होइन, यो घुटपैस हो, यो चाहिँ पैठो, यो चाहिँ नि पञ्चायतले यो हामीलाई भिडन्त गराएर उसलाई फेरि आफ्नो बस्नु छ। उसले चाहिँ यो पोलिटिकल कुरा भन्दाखेरि उहाँले मलाई सोझै भन्नु, डाक्टर साहब हामीलाई पनि त्यो विश्वास छ, अब हाम्रो भोलि र्याली निस्किँदैछ, त्यो र्यालीमा चाहिँ डाक्टर साहबहरू आउनु पर्यो र सबैलाई भन्नुहोस् भनेर मैले कङ्ग्रेसको पार्टी, अब त्योभन्दा हामी मलाई के थाहा कि कसो भिन्न भिन्न छ भनेर कङ्ग्रेसको पार्टीलाई फोन गरिदिएँ, एमाले त्यो मालेलाई फोन गरेँ, बिजुक्छेलाई फोन गरेँ। भोलिपल्ट त्रिपुरेश्वरबाट र्याली निस्किन्थ्यो। आज 46 सालको कुरा यो। त्यो 46 सालको र्यालीमा म पुगेको छु, जम्मा दुईवटा पहाडी पऱ्यौँ त्यहाँ, एउटा तामाङजी हुनुहुन्थ्यो, एउटा म थिएँ। हामी पऱ्यौँ, हामी प्लाकार्ड बोकेँ। मैले खालि उहाँलाई भनेको थिएँ सद्भावनाको र्याली पार्टीमा आउँदिनँ, तर मधेसको भन्नु चाहिँ म आउँछु भनेको थिएँ। म गएँ भोलिपल्ट। याद गर्नु, हामी सिंहदरबार गएका छौँ भट्टराईजीलाई भेट्न। मलाई त्यो किन सम्झना आयो भनेदेखि हिजो म फेरि मधेसीहरूकै जुलुसमा माइतीघर मण्डलाबाट बबरमहल गएको छु। अब 26 वर्ष बितेछ मधेसको लडाइँमा। म 26 वर्ष अगाडि पनि त्यो मधेसको लडाइँमा पढेको थिएँ, आज पनि म पढेको भने मतलब 26 वर्षमा सम्बोधन भएनछ। कुन अर्थमा भनेदेखि कङ्ग्रेसबाट महन्त ठाकुर किन हट्न पर्यो, इक्जाम्पल दिउँ। गच्छदाले किन हट्न पर्यो, इक्जाम्पल दिउँ। अर्को चाहिँ नि अहिले माओवादीको यादवजी किन हट्न पर्यो, अथवा एमालेबाट जनजाति भन्यो भने अशोक राई किन हट्न पर्यो? किनभने यी सबै सम्बोधन गरिएन के, उनीहरूको सेन्टिमेन्टलाई सम्बोधन भएन। त्यही कुरा चाहिँ नि मलाई अहिले झस्किराखेको छ मान्छे।
होइन, त्यो सेन्टिमेन्ट त उहाँहरूले आफै सिर्जना गरे होइन डाक्टर साहब।
होइन,
जस्तो अहिले 21औँ शताब्दीमा नि हामी संसार एउटा ग्लोबल भिलेजको हामी कुरा गर्छौँ, जात जाति क्षेत्रभन्दा माथि उठ्ने कुरा गर्छौँ, बाउन्ड्री लेस सोसाइटीको हामी कुरा गर्न थालेका छौँ। तर अब हामी अहिले जातीय, क्षेत्रीय, विभिन्न भेगीय यस्ता यस्ता सङ्कीर्ण उसमा हामी पुगिसक्यौँ।
तपाईँ 20
त यो अलिक गलत भएन डाक्टर साहब, एज अ वाइडली हेर्दाखेरि?
तपाईँ होइन एकदम राम्रो कुरा हो। तपाईँ 21 शताब्दीको कुरा गर्नुभयो, नेपाल के साँच्चै कि 21औँ शताब्दीमा प्रवेश गरेको छ?
तपाईँले के भन्दा हामी के अमेरिका र बेलायत हौँ? हामी के एकदमै विकसित मुलुक हौँ? हामी अहिले सबभन्दा चौथो तल्लोमा तल्लो लिस्ट डेभलपमा चौथो नम्बरमा छौँ। चेली बेटी बेच्नेमा हामी नम्बर 1, घुसखोरीमा हामी नम्बर 1, भ्रष्टाचारीमा हामी नम्बर 1। हाम्रो यहाँ पोलिटिकल स्टेबिलिटी 7 सालदेखि अहिलेसम्म हुन सकेको छैन। हामी एउटा बाढीले बगाएको सडक हामी बनाउन सक्दैनौँ, चिनिया आर्मीलाई ल्याएर हामीले बनाउनु पर्छ। हामी भूकम्प जाँदाखेरि हामी केही गर्न सक्दैनौँ, 20-25वटा चाहिँ मुलुकका चाहिँ सेना ल्याएर चाहिँ हामीले उनीहरूसँग पैसा मागेर गर्नुपर्छ भनेदेखि हामी 21औँ शताब्दीमा पस्यौँ र त्यो मनस्थिति हामीमा छ भने त त्यो त म मान्नै सक्दिनँ।
यो कसले गरे यो
त्यही छ, यो गरेको पोलिटिकल पार्टीहरूले हो, यो गरेको पञ्चायतकालले हो, यो गरेको साँच्चै भन्नु भने त अगाडि बढ्ने हो भनेदेखि त राई राणा शासनदेखि लिएर शाह शासनदेखि लिएर पञ्चायतकालदेखि लिएर 46-47को आन्दोलनदेखि लिएर आजसम्म 62-63को आन्दोलन सबै यसमा समुचित हिसाबले हामीलाई अगाडि बढ्न नदिएको चाहिँ पक्का पक्की हो।
त? अनि यत्रो परिवर्तन गर्यौँ भनेर यत्रो ठुलो छाती गर्दन फुलाएर जुन नेतृत्वले भन्छ नि, दाबी गर्छ नि, अनि यो के परिवर्तन गरे थियो?
हरेकचोटि यही भनिरहेको छ। म सानो थिएँ, म त्यो बेला सायद 5-6 वर्षको थिएँ होला। हामी कहाँ एउटा रासन पानी ल्याउने, रासन ल्याउने एउटा ज्यापु हुनुहुन्थ्यो, के मोहन चा भन्ने ज्यापु हुनुहुन्थ्यो। अगर मेरो घरका कसै हेरायो भए बुझ्छ, मोहन चा भन्ने ज्यापु आउँथे, सबै साउको चाहिँ लिएर आउँथे। त्यो बेलामा मलाई थाहा छ 7 सालको टाइम थियो, म त सानै थिएँ। मोहन चाले त्यो भने शब्द बताउँ है त, अब त नेपाल यो 7 सालको क्रान्तिको टाइममा अब त नेपाल झिलिमिली भनेर उसले त्यो नेवारी टोनमा मलाई त्यो हाम्रो घरमा भनेको कुरा आएसम्म बिर्सेको छैन। 7 सालमा पनि अब त नेपाल झिलिमिली भयो, हाम्रो पछि 46 साल आए पनि अब त नेपाल विकसित भयो, 62-63 अब हामी त कहाँ पुग्यौँ कहाँ पुग्यौँ कहाँ पुग्यौँ त भनिहाल्यो। अहिले त सबै दिने अमेरिकाले भनिसक्यो चेली बेटी बेच्नेमा नेपाल नम्बर 1 भइसक्यो भनेपछि हामी कहाँ छ? हाम्रो रोजिँदै 4000 कामदार बाहिर पुग्नु परेको छ, किन हामीसँग उद्योग छैन। अब अहिले हेर्नु जुन किसिमको बन्द हडताल चलेको छ, उद्योग सबै ठप्प छ। हामी कहाँ 21औँ शताब्दी हामी पुगेका छौँ? छैन। त्यो चाहिँ मनस्थिति त्यो छैन हाम्रो।
हो, त्यसो हो भने त अब कोर्समा अलिक परिवर्तन ल्याउनु पर्ने भयो नि त।
ल्याउनु पर्यो।
किनभने जुन सिस्टमलाई हामीले इस्टाब्लिस गर्न खोजिरहेका छौँ, जुन नेतृत्वलाई हामी स्थापित गर्न खोजिरहेका छौँ, यो त अयोग्य, अक्षम, असफल र हाम्रो मुलुकका लागि अभाव सिद्ध भयो भन्ने अर्थ लाग्यो नि त डाक्टर साहब। यो घटनाक्रम यसो हेर्दा
तपाईँले ज्ञानेन्द्रको र देउवाकै कुरा गर्नु यहाँ त। ज्ञानेन्द्रको र देउवाकै कुरा
होइन होइन, मैले जसरी आयो जुन कुरा जसरी त्यो, किन इभेन्ट त त्यो देखायो नि त।
एकदम ठिक हो, सत्य कुरा हो नि। हामी कहाँ यहाँ मैले त सुरु के भनेको छु, सतीको श्राप भन्ने हाम्रो मुलुकमा छ। किन हो किन म बताउँछु। नेतृत्व या जन्मिनै पाउँदैन, जन्मेपछि फस्टाउनै पाउँदैन, फस्टायो भने भ्रष्ट हुँदो रहेछ। तिनटै कुरा मैले देखेको छु। बिपी बाबु भनौँ, बिपी कोइराला महेन्द्रको टाइममा नपराए भए गजब हुन्थ्यो, उहाँ जानुभयो। मनमोहन ठिकै हुनुहुन्थ्यो, अनेस्ट हुनुहुन्थ्यो, उहाँ करप्सन थिएन, उहाँ बुढो हुनुभयो, उहाँ जानुभयो। अब म जीपी कोइरालाले म त्यो उसमा ल्याउँदै ल्याउँदिनँ भनेदेखि प्रचण्ड पछि आएर प्रचण्ड त्यत्रो जनयुद्ध हाँक्या कमान्डर भएको, त्यत्रो शान्ति प्रक्रियामा आएर इलेक्सन लडेर प्रधानमन्त्री भएको, अब हामीले पनि उसलाई सकेसम्म अब यो नेता चाहियो हामी कहाँ, नेता नभइकन हुँदो रहेछ, असल नेता, मुलुकलाई मात्रै सोच्ने नेता भनेर हामीले पनि जति उनको त्रुटि भए पनि हामीले वाह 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 गर्दै काँधमा बोक्दै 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 हिँडेका त हुन्। मलाई इनफ्याक्ट माओवादी पनि भने, तर कुरा के थियो मेरो के थियो भने एउटा नेता चाहियो, भ्याक्युम हो नेताको, नत्र भने पछि लाग्ने कसको?
अब डाक्टर साहब कसरी ल्याउने त, भएका यिनै छन्, यी सबै हरेक प्रयोगमा असफल सिद्ध भइसके, अब प्राप्त हुने कहाँबाट?
दुःख लाग्यो। अब त्यही हो, दुःख लाग्यो यही हुन त भन्छन् कि हरेक क्रान्तिबाट नै उठ्छ भन्छन्, नेता आउँछ भन्छन् क्रान्तिबाट। त दुःख के लाग्यो भनेदेखि सबै दलमा हामीले युवाहरूलाई चाहिँ नि अब यिनीहरूले केही गर्छन्, यिनीहरूले आफ्नो आफ्नो पार्टी पनि सुल्झाउँछन्, नेताहरूलाई पनि बरु पाखा लगाउँछन्, आफू अगाडि बढ्छन् भन्ठाएको थियौँ। हरेक दलमा युवाहरू के देख्छु भने या त यो खेमा या त्यो खेमा, सबैलाई फल्के आशा भनेपछि
मतलब युवा भूमिका सुन्ने भयो कि चाहिँ पलायन भयो कि भूमिका सुन्ने?
भूमिका शून्य भयो। अब हाम्रो यहाँ मुलुकमा त सबै पलायन नै छन् हेर्नुहोस्, तर भूमिका शून्य भयो युवाहरूको। नत्र पनि सभामा 601मा सबैजना यो माने एकपल्ट नपुंसक भएर कसरी बसिरहेको छ भन्नुहोस् त मलाई। 585 15-20 जना मात्रै हुन् त्यहाँ अहिले हालिमुली गर्ने, बाँकी 580 85 कहाँ गए तिनीहरू? अलिक विद्रोह पनि गर्न सक्छ नि त। अब अहिले आए चाहिँ नि हो, अब कङ्ग्रेस हेर्नुहोस् कतिपय आधा जसो फ्याँक भएको छ, यो सभा चाहिँ नि अहिले यो भोटिङ गर्नै हुँदैन, स्थगित गर भन्ने चाहिँ नि अर्जुन नरसिंह केसी छन्, शेखर कोइराला बोलिरहेका छन्, तर अर्को खेममा चाहिँ अह पेलेर हिँड्नुपर्छ भनेको छ।
होइन डाक्टर साहब, यो रोक्यो भने नि रोक्ने कति समयसम्म भन्ने एउटा कुरा भयो। दोस्रो, अब पनि फेरि लम्ब्याउने हो भने यो संविधान सभाको औचित्यमाथि चाहिँ अब प्रश्न उठ्छ है, किनभने यसले केही काम गर्न सक्दैन।
यसको
पहिलो संविधान सभाले नि गर्न सकेन, अब पान्डोराको बाकस खुले जस्तो हरेक समस्याहरू खुल्न थाले।
म तपाईँलाई यसको दुईवटा जवाब दिन्छु।
र बुझिए अनुसार मधेसको मात्रै मुभमेन्टको कुरा छैन,
सबै सबै सबै
आन्दोलनहरू पाइपलाइनमा अरू पनि छन्, त्यसैले एकपछि अर्को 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 उठ्दै जान्छ अनि झन् समस्या हुँदैन डाक्टर साहब।
त्यही भइरहेछ। अहिले त जुन हिसाबबाट स्नो बलिङ भइरहेको छ नि, तपाईँ हेर्नु होला आज पनि 5-6 जना मान्छे मर्छन्। यो अहिले तत्काल कुरा गरौँ न, तत्काल त अब रोज स्नो बलिङ त भइसक्यो। यहाँ त तपाईँले यसलाई रोक्नु पऱ्यो पहिले। हामी डाक्टरीमा इमर्जेन्सीमा के भन्छ भने सबभन्दा सिकिस्त बिरामी कुन छ त्यसलाई पहिले हेर्नुपर्छ, अरूको पछि हुन्छ। अहिले यो स्नो बलिङ जुन भइरहेको छ, हरेक दिन 4 जना 5 जना 3 जना मान्छे मरिरहेका छन्, त्यो रोक्न तत्कालै रोक्नु पर्यो। त्यसको लागि तलको आन्दोलन तत्कालै रोक्न पर्यो। त्यसको लागि गर्न के पर्यो भन्दाखेरि त अहिलेको मेरो आन्सर हेर्दाखेरि यो संविधान सभाको जुन प्रक्रिया चलेको छ त्यसलाई रोक्नै पर्यो। तपाईँको क्वेसन छ कति रोक्ने, मलाई पनि थाहा छैन, तर म त यो बताउँछु। अब चान्स हो नि, उनीहरूले भनेको चाहिँ त्यो रोक, सेनालाई फर्काऊ, हामी आउँछौँ, यति हो भनेदेखि अहिले सीमाको कुरा त्यहाँ भएको छैन। अब हामीले पनि जनताले के भन्छौँ, बाबा गरौँ न त, यसै रोजिँदै मान्छे मरेर, रोजिँदै विधवा बनाएर, रोजिँदै बच्चालाई अनाथ बनाएर कति दिन चल्ने, मुलुक ठप्प छ। अब अस्ति पशु म त्यही म दिँदैछु,
त्यो निकास निकाल्ने तपाईँहरू नागरिक समाजका अगुवा, त्यो निकास निकाल्ने त्यो प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
त्यही त म तँलाई भन्दैछु नि। अब यो कुरामा उनीहरू यो नभइकन नआउने, त्यो नहुँदाखेरि तल झन्झन मान्छे मर्ने, उद्योग ठप्प हुने, स्ट्राइक चाहिँ नि एक एक महिनासम्म चल्ने भनेदेखि मुलुक त डुब्न आँट्यो। त्यो डुब्नबाट कसरी बचाउने, भोलि के हुन्छ भन्दा पनि आज तत्काल केही त गर्नु पर्यो। म कहाँ इमर्जेन्सीको कोही मान्छे आएछ भने त्यसलाई पहिले बचाउँ, भेन्टिलेसन हालौँ, उसलाई कार्डियक पम्पिङ गरौँ, उसलाई बचाउँ। सो उनी आउँछु भनेको छ, त्यति भयो आउँछु, ओ ल्याउँ, ल्याएपछि यताबाट वार्ता सुरु गरौँ। सुरु गरेपछि हामी पनि वाच गरिरहेको छौँ नि। अब यो आलटाल गरेको मात्रै हो, यो चाहिँ नि यो संविधान सभालाई पङ्गु नै बनाउन खोज्या हो। अब यो यसमा नहुने देखियो भने हामी पनि भन्छौँ ठिक छ, अब ट्राई गरियो, प्रशस्त ट्राई गरियो, अब प्रक्रियामा अगाडि जाऊ। आखिर यसको त टाइम त छ, संविधान सभा भोलि नै भङ्ग हुन्थ्यो होइन। त्यो के 15 दिन 20 दिन पर्खेर के आपत्ति छ, 7 वर्ष बितिसक्यो भन्दै मेरो भनाइ तत्कालको यो हडताल, यो बन्द, मान्छे मर्ने, विधवा बन्ने, अनाथ बालिका नजन्माऊ हामीहरू, अब तत्काल बन्द गरौँ। त्यसको लागि मधेसका नेताहरू पनि, थारूहरूको नेताहरू पनि अलिकति अनि रिस्पोन्सिबल बन्नु पर्यो। माथिबाट पनि त्यो हुनुभयो। दोस्रो कुरा बताउँ, तपाईँ भन्नुहुन्छ यो उनीहरू भन्छ सेना फर्काऊ। हेर्नुहोस्, म पनि सेना तत्काल फर्काउनेतिर सायद राम्रो हुँदैन भनिरहेको थिएँ, तर मलाई अर्को डर के लागिरहेछ भनेदेखि हो सेनाले त्यहाँ बस्यो भने मात्रै पनि केही नै शान्ति सुरक्षा दिए जस्तो अनुभव त हुन्छ, उसले परिचालन त भएको छैन नि। तर मलाई एउटा डर लाग्यो, आज कैलालीमा सेना, भोलि नेपालगञ्जमा सेना, पर्सि वीरगञ्जमा पनि सेना, रौतहटमा सेना, विराटमा सेना, सेनाले पुरा हामीले यसरी हाम्रो असक्षमताको कारण, हामी वार्ता नगरेका कारण, दुवै पक्षको गल्ती होला, हामी यो मुलुकलाई झन्झन द्वन्द्वमा फसाउँदैमा सेना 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 गरेर लग्यो भने त त्यसो भए त सेनाको राज्य नै हुन जान्छ कि जाँदैन भनेदेखि त्यो सेनाले कुनै दिन नभएको त अब तपाईँहरू के गर्न सक्नु भएन, जहाँ पनि हामीलाई नै बोलाउनु भएको छ, अब हामी नै चाहिँ अहिले केही दिनलाई हामी लिन्छौँ, हामी तपाईँहरूलाई मुलुकलाई स्टेबल गरिन्छ भनेर चाहिँ नि हामी भन्ने त्यही चलन हो। छ
होइन, त्यो नियन्त्रणभन्दा बाहिर गएपछि सुरक्षा संयन्त्र नेपाल सरकारले अथवा स्थानीय प्रशासनले जुन बेला पनि परिचालन गर्न सक्छ, त्यो ऐन कानुनबाटै त्यो उल्लेख छ, व्याख्या गरिएको छ।
त्यो गरिरहेछ, गरेकै छ नि, गरेकै छ।
भनेपछि जब नियन्त्रणभन्दा बाहिर गइरहेछ भने त्यो परिचालनलाई त अन्यथा भन्नु भएन नि।
यही भन्छु नि, त्यही तपाईँको त्यही शब्द समात्छु म, नियन्त्रणभन्दा बाहिर गएको छ, त्यो नियन्त्रणभन्दा बाहिर जानै दिन हुँदैन, that's my point. त्यसैले त्यो नियन्त्रणभन्दा बाहिर जाने बित्तिकै सेना परिचालन हुन्छ, सेना परिचालन एक ठाउँ यो स्नो बलिङ इफेक्ट छ, पश्चिमदेखि पूर्वसम्म पुगिसक्यो, देखिहाल्नु सेना कहाँदेखि कहाँ पुगिसकेको छ भनेदेखि यही कुरा हामीले स्टप गर्न पर्यो। त्यो स्टप गर्ने उपाय एउटै मात्रै छ कि उनीहरूले भने हिसाबले यो अहिले संविधान सभा माथिको चाहिँ प्रक्रिया तुरन्त बन्द गरौँ, अहिले हामी स्थगन गरौँ कि हामीले क्यान्सल गरेर त भनेको छैन नि। हेर्नुहोस्, 7 वर्ष बित्दाखेरि केही नभएर आपत्ति भएको छैन भनेदेखि यति 1, 8, 10 दिन 15, 20 दिन रोकेर केही पनि आपत्ति हुनेवाला छैन।
त्यो रोक्दाखेरि त्यो सहमति हुने तपाईँ सम्भावना देख्नुहोस्। तपाईँहरूको कोही कुन पक्षहरूसँग कुराकानी, दुवै पक्षसँग कुराकानी भएको छ, को कोसँग के भएको छ बताइदिनुहोस् त।
स्योर देख्छु होइन, भएको छ, भएको छ। हेर्नुहोस्, अब जस्तो अहिले तपाईँको यहाँबाट हामीको एक ग्रुप चाहिँ नि महन्त ठाकुरलाई भेट्न जाँदैछ, उहाँहरू यहाँ हुनुहुन्थेन नि त। हामी भारदा पनि गयौँ, त्यहाँ पनि उनीहरूको त्यहाँ आमसभा चलेको थियो, हातसाथ त हल्लायौँ त उनीहरूसँग अलिक उनीहरूको आइडिया त बुझिहाल्यौँ, त त्यहाँ उनीसँग भेटघाट चाहिँ भएन त उनीहरूले देखिकन उनीहरूले हामीले त्यहाँ उपस्थिति जनाएका थियौँ। मुख्य कुरा के छ भनेदेखि अब उनीहरूले पनि बुझिसके मुलुक चाहिँ नि एकदमै खत्तम अवस्थामा गयो, उनीहरूलाई पनि समस्या छ। त्यहाँका नेताहरूलाई पनि, मधेसी नेताहरूलाई, थारूहरूको नेताहरूलाई समस्या के छ भने यिनीहरू अगर यो कुरा बढ्दै गयो भने हाम्रो नियन्त्रणबाट बाहिर जान्छ, जुन देखिसक्यो। अस्ति जुन त्यो असहीलाई जुन तानेर त्यो बिक असहीलाई त्यो बिरामीलाई चाहिँ तानेर जुन मारे नि, त्यो त कुनै पनि नेताले गर्त भने होइन, तर अब उनको हातबाट पनि बाहिर जान आँटिसक्यो। अब ती नेताहरूलाई पनि समस्या परिछ, कसरी आउँ, सेफ ल्यान्डिङ कसरी गरौँ भन्ने उनलाई पनि छ, तर उन धम्की पनि दिन्छ, यस्तै भइरह्यो भनेदेखि त फेरि हामी चाहिँ मधेस प्रदेश नै बनाउँछौँ। अहिले त ठाउँ ठाउँमा देखिसकेँ मधेस प्रदेश भने त नेपाल सरकार होइन, अब त मधेस सरकार भनिसकेको छ, भाइ ठाउँ ठाउँमा लेखिसके। याद गर्नुहोस् एउटा कुरा, 36 सालतिर जब चाहिँ हाम्रो चाहिँ यो माओवादीहरू आयो नि, सरी एमालेहरू आयो नि, 36 सालतिर पहिलो लाल झन्डा चाहिँ झापातिर उठ्दाखेरि यहाँ कसैले वास्ता गरेन, कसैले वास्ता गरेन लाल झन्डा उठ्दाखेरि आ यो केही होइन भनेको थिए। आखिरमा त परिवर्तन आयो नि, 46 सालमा त 10 वर्षमा आयो नि। अहिले मधेस सरकार लेखिसकेका छन्, उनीहरूलाई पनि समस्या परिसकेका छ। त्यसै उनीहरूको चाहिँ यो उनीहरूलाई पनि भित्र त केही गरौँ मिलाउँ भनेर परिसकेका छ। नियन्त्रणबाट बाहिर गयो भने त उनीहरू पनि खतम हुन्छ, अनि त्यहाँ उग्रवादले त्यो ठाउँमा ठाउँनिन्छ। अहिले तराईमा जुन उग्रवादहरू छन्, बन्दुकधारीहरू छन्, तिनीहरूलाई त कन्ट्रोल लिन सक्नुपर्छ पर्दैन, तर पोलिटिकली लिनको लागि पोलिटिक्समा हामीले आउनु पर्यो। यो खालि सेना परिचालन गरेर या हामीले सुरक्षा फौज परिचालन गरेर हुँदैन, किनभने त्यसले झन् उग्रवाद जन्माउँछ, झन् मान्छे मर्छन्, त्यो व्यक्ति उग्र हुन्छ, जसको परिवार छ उग्र बन्छ, यो स्नो बलिङ इफेक्ट हुन्छ, मुलुक पनि स्नो बलिङ इफेक्ट जान्छ, परिवारहरू पनि जात अब हामीले पनि जानेको छ। तर अनि यो के हुन्छ, मधेस र पहाडीको झगडा आउँछ, यो हुँदै होइन, मधेसीहरूको पहाडीको झगडै होइन, यो पोलिटिकल झगडा थियो जुन चाहिँ नि मधेसको सेन्टिमेन्ट, जनजातिको सेन्टिमेन्ट नबुझेको सत्ताधारी यहाँका चाहिँ नि नेताहरू, त्यो पनि सबै भन्दिनँ, केही नेताहरू
तपाईँ त्यो सत्ताधारी नेताहरूसँग तपाईँहरू कुरा भएको छ?
हो। अब हेर्नुहोस्, कतिलाई भनिसक्यौँ, तपाईँहरू वार्तामा ल्याउँदा कि एउटाले भन्यो के भन्छ, नाम नदिउँ, एउटाले भन्यो नलिउँ न, किन अहिले उहाँहरू चाहिँ अब मिल्न खोजिरहेको बेलामा चाहिँ नि कसैको नाम लिनु हुँदैन।
नाम लिन नमिल्ने?
तर बताउँ, एउटाले फोन गर्यो, कुरा गर्यो, भेट्यो, लौ डाक्टर साहब म त यो गरिरहेको छु, तर मेरो मात्र एक्लै बलले चलेन, तपाईँ फलानलाई पनि भन्नुहोस्। उसलाई भन्यो, डाक्टर साहब यो त यो मेरो मात्रै बाटो चल्दैन, उसलाई पनि भन्नुहोस्। अब यो मलाई कहाँ सम्झना आयो भनेदेखि त्यो बेलामा भर्खर भर्खर 46 सालको आन्दोलन चर्केर गइरहेको थियो। त्यो बेलामा चिरण थापा हुनुहुन्थ्यो राजाको चाहिँ नि सचिव। पाटनमा भयङ्कर जुलुस निस्केको थियो, त्यहाँ डर थियो हामीलाई कि अब गोली चल्छ त्यहाँबाट, ठुलो जुलुस निस्केको थियो ललितपुरमा, हाम्रो पाटन ढोका एरियामा। मैले चिरण थापालाई फोन गरेँ, चिरण थापाजी तपाईँहरू हेर्नुहोस् त्यहाँबाट एनी how त्यहाँ सिडिओलाई त्यहाँ उ दिनुहोस् कि अनि गोली नचलाऊ है भनेर भन्यो। अनि म भोलिपल्ट चिरण थापालाई भेट्न गएँ, अवस्था एकदम नाजुक छ, यसलाई मत्थर पार्न पर्यो भन्दाखेरि उहाँले मलाई के भन्नु थाहा छ, उहाँ त जिम्दै हुनुहुन्छ, उहाँले भन्यो त सिंहदरबारको सरी रोयल प्यालेसको भित्र टोपी लगाएर जानुपर्ने ठाउँमा के भन्नु, डाक्टर साहब, डाक्टर साहबको फलानु थापासँग कस्तो थापा भने बडामानीतिरको चाहिँ त्यस बेलाको बडामानीतिरको चाहिँ नि एडिसी थिए थापा है, के भन्यो थाहा छ मलाई, डाक्टर साहब हाम्रो त्यहाँ के बोली केही सुन्दै सुन्दैन कोही पनि, चिरण थापा माइन्ड you राजाको ऊ होइन, ऊ थापालाई चिन्नु भएको छ भने उसलाई चाहिँ भन्नुहोस् न भाइ, यो चाहिँ नि हामीले पनि गर्न सक्ने अवस्था छ भने मतलब यस्तो हुँदो रहेछ पोलिटिक्स, हाइएस्ट पोलिटिक्समा यो हुँदो रहेछ कि हामीले पनि गर्न सक्दैनौँ भन्ने कुरा हुँदो रहेछ। अहिले पनि त्यही अवस्था छ। तर हामी जनताले के भन्छ भने हो क्लियर कट कमन सेन्सले के भन्छ भने स्नो बलिङ इफेक्ट। अब आज 5 जना अर्को मर्छन् मलाई पनि थाहा छ, तर मर्ने मान्छेको परिवार विचार गर्नुहोस् न। गान्धीजीले हेर्नुहोस्, गान्धीजीले त्यत्रो भारत ठप्प भएको थियो, चम्पारणमा 6 जना पुलिसलाई एउटै कोठामा पुलिसको उसमा त्यो चौकीमा, चम्पारण हाम्रो बर्डरको पारी त हो नि, त्यहाँ 6 जना पुलिसलाई आगो लगाइदिए। गान्धीजीले होल इन्डियाको चाहिँ नि आफ्नो सत्याग्रह स्थगित गर्नुभयो। भने मतलब नेता भने त्यस्तो हो, आफ्नो नेतागिरी त्यो।
अब आज म अस्ति मैले सोधेँ, टिकापुरमा त्यो घटना घटेपछि मधेसका नेता, थारूवाडका नेताहरूले पनि त्यो त केही न केही गर्न पर्थ्यो, सम्बोधन गर्नु पर्थ्यो नि। हो, यताबाट चाहिँ तपाईँहरू केही वास्तै गरेन, ठिक छ, यी माथिका नेताहरू त कुहिएका भन्नु, तर उताबाट त एउटा रिस्पोन्स आउनु पर्थ्यो कि अब हामीले अहिले स्थगित गर्छौँ, यो चाहिँ हुँदैन, यसरी चाहिँ मान्छे मर्नु हुँदैन भन्न पर्थ्यो। अब न उनीहरू बन्द गर्न तयार छन्, न माथि बन्द गर्न तयार छ, माथिबाट पेलेको पेले लगाउनु खोजेको छैन। उनीहरूको पनि नेचुरल सेन्टिमेन्ट छ, मान्छे मरेपछि त उसको परिवार त उग्र त भइहाल्छ।
भनेपछि शासक दल यस सवालमा एकमत छैन, डिभाइडेड छ।
पटेकै छैन। शासक उमा चाहिँ भिन्न भिन्न दलमा थिएन, दलभित्रै। अब यहाँ ए माओवादी व्हिप लगाइसक्यो एक प्रकारले, तपाईँ सबै हुनुहोस् न, सबैले चाहिँ यो मतदान दिने, जबकि मलाई थाहा छ ए माओवादीभित्र पनि कतिले चाहिँ नि यो मन पराएकै छैन, किनभने थारूवाटमा जुन छ नि त्यसमा थारूवाटमा उठेका मेन नेताहरू जति छन् त्यहाँ त्यो सब पहिले पुरानो माओवादीको लडाकु हुन् तिनीहरू, भनेदेखि उनीहरूको त इन्फ्लुएन्स छैन होला त्यहाँ आफ्नै पार्टीभित्र। भनेदेखि माओवादीको कतिपयलाई पनि चित्त बुझेको छैन, तर यहाँ प्रचण्डजी एक्लो लागे लाग्यो। अब मैले भन्नु उहाँका अरू एक्लो हो, उहाँ एक्लो लाग्नु भएको छ अहिले, उहाँ ए माओवादी उहाँ अहिले उहाँहरूको उहाँको खेमा अहिले एक्लै लागेको छ, which is रङ, यो बिल्कुल गलत।
प्रचण्डजी एक्लो लाग्यो भने के यो संविधान जारी गर्ने पक्षमा ए माओवादीभित्र चाहिँ जसरी पनि संविधान जारी गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ प्रचण्डजी।
त्यही त समस्या थियो, जसरी भए पनि संविधान जारी गर्ने पक्षमा हुनुहुन्छ, तर कस्तो र सबैले अपनत्व ग्रहण गर्ने संविधान जारी गर्ने त्यो पनि उहाँ भन्नुहुन्न। फेरि त्यो सबैको अपनत्व ग्रहण गर्ने खालको संविधान जारी गर्नेमा उहाँ हुनुहुन्न, त्यो मैले देखिरहेको छु अहिले त।
अनि काङ्ग्रेस र एमालेका नेतृत्व पङ्क्तिसँग पनि तपाईँहरू नागरिक समाज त सबैसँग भेटघाट गरिरहनुपर्छ, उनीहरूसँग कुरा भएको छ, उनीहरूको चाहिँ के भनाइ?
एमाले पनि त्यही कुरा त, एमालेमा चाहिँ के ओलीजीको यति त्यहाँ पकड बलियो छ, धेरैले बोल्नै सकिरहेका छैन, तर भित्रभित्र छ कि यो प्रक्रियामा अगाडि बढ्यो भने त भोलिपल्ट त्यो संविधान जलाइन्छ, मुलुक दन दन आगो बल्छ, सबैलाई थाहा छ। कङ्ग्रेसमा त ओपनली आइसक्यो, देखिहाल्नु अर्जुन नरसिंह केसी र हाम्रो शेखर कोइरालाले त ओपनली बोलिकन चाहिँ उनीहरूले चाहिँ नि सभामै चाहिँ आफ्नो बोलिसके। भनेपछि हेर्नुहोस्, अलिकति पनि राइट थिङ्किङ मान्छे जसले पावरको चाहिँ नि इमिडिएट ऊ छैन, गेन छैन, जसलाई कुनै अगाडि पैसा भयङ्कर कमाउनु छैन, पोलिटिक्स गर्नु छ तर मुलुकलाई सर्वोपरि राखेर अगाडि बढ्नु छ, उनको सबैको सोच तपाईँलाई अहिले मैले भने जस्तो गरेर यो इमिडिएट यो हत्या हिंसा बन्द, यो बन्द गर्ने उपाय एउटै मात्रै छ, हामी यसलाई स्थगन गरौँ, केही समयको लागि स्थगित गरौँ, हामी पनि हेर्छौँ र त्यहाँ आलटाल गर्ने, खालि यो गोलमटोल कुरा गर्ने, यो हुँदैन हुने किसिमको कुरा भयो भनेदेखि हामी पनि भन्छौँ अगाडि बढ, अनि हामी पनि जे पर्ला पर्ला भनौँला। तर आजको दिनमा त्यो अवस्था आएको छैन, हामीले यो बुझ्नै पर्छ।
कति दिन स्थगन गर्दाखेरि हुन सक्छ भन्ने तपाईँहरूको
It depends on the वार्ता। वार्ता कहिले सकारात्मक रूपले चल्छ, कहिले नकारात्मक देखिए पनि भित्रभित्र सकारात्मक भएको हुन्छ, तर कहिले कहिले प्योर बदमासी देखिन्छ। माथि सरकारी पक्षबाट पनि, यहाँका केन्द्रका लिडरहरूबाट पनि, तलबाट पनि हुनसक्छ वार्तामा त्यो हुनसक्छ। तर त्यसको लागि त कोही मध्यस्थकर्ता चाहियो नि त। जसो पहिले माओवादी, म त के भन्छु भने मैले त होइन, तर म भन्छु मध्यस्थकर्ता चाहियो नागरिक समाज।
तपाईँहरू त्यो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न खोज्या हो?
जस्तो पहिले पद्मरत्नजी र दमनजीले त्यत्रो प्रयास गरेर चाहिँ माओवादीलाई ल्याउनु भएको थियो, अहिले पनि उहाँ दुईटा त जीवितै हुनुहुन्छ नि।
उहाँहरू त त्यो मध्यस्थकर्ताको नाममा अर्को खेलमा लाग्नुभयो भन्थे मान्छे।
होइन, यसो नि, मैले उहाँले त्यत्रो ठुलो काम गर्नुभयो, त्यस्तै अरू पनि त होला नि, उहाँहरू पनि त जीवितै हुनुहुन्छ नि। आगे दमनजी पनि अहिले निकै यसमा प्रयासमा लाग्नु भएको छ। हो, पद्मजीमा थाहा छ उहाँ चाहिँ अहिले जनजातिको पट्टि लागेर चाहिँ उहाँ त्यो अध्यक्षता गरिरहनु भएको छ, मेबी उहाँलाई चाहिँ त्यसो त्यो ल्याउन मध्यस्थकर्ता गराउनु नमिल्ला, त दमनजी त हुनुहुन्छ नि, दमनजी हुनुहुन्छ, त्यस्ता अन्य पनि कतिजना छन्, तर मध्यस्थकर्ता चाहियो। मध्यस्थकर्ता नभए हेर्नुहोस्, आज तपाईँलाई बताउँछु,
मध्यस्थकर्ता अन्तर्राष्ट्रिय तागतले गरिरहेछ भन्छन्, आन्तरिकको कुनै भूमिका नै भएन हाम्रो भन्दैछन्।
म तपाईँलाई भन्दैछु सुन्नुहोस्, हामीले यहाँ आफ्नो नेपालको नेपाली मध्यस्थकर्ता राख्न सकेन भनेदेखि अहिले बाहिर कुरा आइसक्यो कि चाहिँ छिमेकीबाट मध्यस्थकर्ता गर, मध्यस्थकर्ता ल्याऊ, या चाहिँ इन्टरनेसनल तौरमा गइसक्यो, यो मेसेज गइसक्यो, माने बाहिरबाट पनि इन्टरनेसनल तौरबाट चाहिँ युएनमा पुगिसक्यो कुरा कि तिमीहरू मध्यस्थकर्ता पठाऊ भनेर। हाम्रो कति लाज मर्नु अवस्था हेर्नुहोस्। त्यसैले यो सरकारले अथवा यो पोलिटिकल माथिकै नेताले किन नबुझेको कि यो गर्न तिमीहरू एक्लै गर्न सकिरहेका छैन, देखिहाल्यो नि सकेन, मुलुक दन दन दन्काएको छ। तपाईँ म यहाँ आरामसँग कुरा गरिरहेको छौँ, यही कुरा आज हामी मधेसमा वीरगन्जमा गएर यो गर्न सक्थ्यौँ आज? इम्पोसिबल। त्यहाँ त बन्दुक बन्छ, काटमार भइरहेको छ। भनेदेखि काठमाडौँ बस्छ हामी के भन्छ कि हामी कुकुन भन्छौँ कि यो सिल्कको चाहिँ वर्म हुन्छ नि, ऊ भित्र बस्छ नि आरामसँग बस्छ के। सभासदमा पनि त्यही भएको छ, आरामसँग घेरिया छ, आर्मीले घेरिरहेको छ, ओ सबै अमन चैन छ, क्यान्टिन चलेको छ, मासु भात छँदैछ, प्रक्रिया अगाडि बढाओ, भोटिङ पनि अगाडि बढाओ। बाहिर के भएको छ, रोम जल दन दन दन्क्या थियो, एम्परर निरो चाहिँ नि फिडल बजाएर बसाएको, भायोलिन बजाएर बसाएका थिए भनेदेखि त्यही अवस्था आज हाम्रो यहाँ छ। त्यसैले हामीले मध्यस्थकर्ता ल्याउनै पर्छ। यो अहिलेको कार्यक्रम सभामा रोक्नै पर्छ, केही समयको लागि समय दिनै पर्छ वार्ताको लागि। वार्तामा चाहिँ नि अलिकति समय दिनुपर्छ, यो टाइम तोकेर यति दिनमै गर भन्न मिल्दैन, वार्ता भने त्यसरी हुँदैन, कहिले पनि हुँदैन।
यो डरलाग्दो खेल त भइरह होइन डाक्टर साहब, जुन ढङ्गले यो अहिले गतिविधि अघि बढिरहेछ नि, कतिपय मानिस सेपरेटिस्ट मुभमेन्टको कुरा गरिरहेछन्, अर्थात् नेपाललाई विभाजनका कुराहरू त्यस्तो स्लोगन्स गर्नेहरू धेरै मान्छे देखिए। शासकले त्यसलाई नियन्त्रण गर्ने सामर्थ्य क्षमता केही देखाउन सकेको छैन। एक नम्बर दुई, जसरी संविधान सभा, पहिलो संविधान सभा असफल भयो, यो दोस्रो संविधान सभा पनि आफ्नो काम गर्न नसकेर भोलि पेन्डुलम जस्तो हुने, असफल हुने र राजनीतिले अर्को कोर्स लिने, त्यस्तो त हुन खोज्या होइन, यो ट्याक्टिकल मुभ त होइन कतै यो।
यसो हो, आजको दिनमा त्यो होइन। तपाईँ भित्री यो मधेसका नेता भनौँ, थारूका नेताहरू सबैसँग भित्री कुरा गर्नु, नेताहरूलाई है जो पोलिटिकल पार्टी आफ्नो सम्हालेर बसेका छन्, भित्री हेऱ्यो भनेदेखि त्यो कसैले पनि त्यो भन्दैन, कुनै हात भन्दैन। उनीहरू भन्छन् हामी नेपाली नै हौँ, नेपाली गजेन्द्र बाबुले मलाई जे कुरा भन्नुभएको थियो त्यही कुरा यहाँ पनि छ। तर तपाईँले भनेको कुरा बिल्कुल सही हुन आउँछ अगर हामीले यसलाई व्यवस्था गर्दै गयौँ भने। यो स्नो बलिङ इफेक्ट चाहिँ नि झन्झन मान्छे मर्दै गए, झन्झन तराई धन्किँदै गयो, झन्झन लिम्बुवान भड्किँदै गयो भनेदेखि यो अवस्था अवश्य आउँछ। त आज आएको छैन, म तपाईँलाई बताइन्छु। आज कुनै हालतमा अब कुनै एउटा सिके राउतले केही बोल्ला, कसै केही बोल्ला, त्यो भिन्दै कुरा हो। तर हामीले यसलाई सम्बोधन गर्न सकेन भनेदेखि अवश्य पनि यो कुरा आउँछ र यो त्यसलाई त्यसमा हामी कन्ट्रोल गर्न गाह्रो हुनेछ। तर अहिले नै हामी यो कसरी षड्यन्त्र गरे भनेर यहाँ चाहिँ उड्दो कुरा चाहिँ नगरौँ। किनभनेदेखि अहिले पनि यो कुरा आएको छ कि रञ्जित रेले सर्ट घुमेर चाहिँ गर्दाखेरि चाहिँ नि हामी चाहिँ नागरिक समाजले के गर्न पाएनौँ, त्यो त उल्टोपल्टो कुरा हो नि। नागरिक समाज चाहिँ नेपालको लागि नेपालीसँग कुरा गर्ने हो। उसले आज छिमेकी मुलुकबाट उसले सरकारले जे भन्छ कि नेपालमा स्थिति राम्रो गर्नु पर्यो। अब हेर्नुहोस्, युपी र बिहारमा त इलेक्सन आउँदैछ, उनीहरूको यताको द्वन्द्वले त उता पनि असर पार्छ, उनीहरूलाई कति समस्या परिरहेछ। त्यो उनीहरू चाहिँ नि दिल्लीबाट खबर आयो होला कि यसलाई बत्थर पारेर यसलाई जसरी हुन्छ मिलाओ, हामी बरु के हेल्प गर्न सक्छौँ भने त्यो भन्नु त कुनै छिमेकीले त त्यो भन्नु कुनै अचम्म कुरा होइन। उसले उसको सबै बर्डर हामीसँग ओपन बर्डर छ भनेदेखि त्यसरी चाहिँ नि उसले हस्तक्षेप नै गर्यो भन्न पनि मिल्दैन, किन उसले के कुरा गरेको छ मलाई थाहा छैन नि, तपाईँलाई पनि थाहा छैन। उसले प्रचण्डसँग के कुरा गर्यो, बाबुरामसँग के कुरा गर्यो, सुशील कुमारसँग के कुरा गर्यो हामीलाई थाहा छैन नि, ओलीसँग के कुरा गर्यो। उसले सकारात्मक कुरा गरेको छ नेपालको हितको लागि, इन्डियाको पनि हितको लागि, तर नेपालको हित, नेपाल मधेसी भन्दिनँ, नेपाली हुन्, नेपालीको हित, मधेसको हित भने त नेपालको हित हो।
त जे भइरहेछ यो सबै हामी नेपालीको अयोग्यताको उपज हो, होइन?
एब्सोल्युटली। हामी नेपालमा नेपाली म त भन्दा म आफू त अयोग्य भन्दिनँ, हेर्नुहोस्, म आफूलाई भन्दिनँ अयोग्य, त यो पक्कै भन्छु कि हाम्रो यहाँको नेतृत्व वर्ग, पोलिटिकल नेतृत्व वर्ग चाहिँ डेफिनेटली अयोग्य देखियो। ज्ञानेन्द्रले त्यो बेला भनेको ठिकै रहेछ, असक्षम भनेर जो देउवालाई हटाएका थिए उनको त्यो बोली ठ्याक्क उनले बोलिहाले। तर यहाँ साँच्चै नै लायकको हामी त्यही नै रहेछौँ, त्यस्तै रहेछौँ। किनभने कुनै नेता यसो कोट्याउनुहोस्, अब भन्नु अहिले भन्नु ओलीजीले जो बोलिरहनु भएको छ त्यो के त्यो सही कुरा हो? त्यो यसरी उहाँहरू त तल तराईमा चाहिँ नि माने घाउमा चाहिँ नुन खुर्सानी हाल्ने काम गरिरहनु भएको छ। त्यसरी नेताले बोल्दैन, स्टेट्सम्यान हुनुपर्छ मान्छेले, त्यसरी त बोल्दैनन्। बरु यो त के बोले उहाँले?
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै विषय डाक्टर साहब, यदि संविधान जारी भयो, प्रक्रियामा अघि बढ्यो भने त्यसपछिको अवस्थाको बताइदिनुहोस् अनि म कार्यक्रम टुङ्ग्याएँ।
त्यसपछिको अवस्था के हुन्छ भनेदेखि त्यो अहिले तुरुन्तै नै अगाडि बढायो, संविधान जारी गरे भने यो मुलुक दन दन दन्किन्छ अनि अरू कुनै उपाय हुँदैन। या त हाम्रो सेनाले नै लिन्छ यसलाई, जनताले भन्छ तिमी आऊ, किन अब सबैतिर भड्किसक्यो, सबैतिर काटमार भइसक्यो, मधेसीले पहाडी, यतापट्टि ऊ लिम्बुवानले यसलाई, बाहुन क्षति, काटमारको सिभिल वारको सिचुएसन आउँछ आउँछ, कुनै हालतमा आउँछ। त्यो आयो भने सेनाले लिनुपर्छ। त्यो सेनाले लिँदाखेरि चाहिँ नि अनि छिमेकीबाट के के हुन्छ त्यो मलाई नसोध्नुहोस्, अहिले म भन्न सक्दिनँ। तर भयाभयको स्थिति छ, रोक्ने भेरी सिम्पल उपाय छ, यो बन्द गर्नुहोस्, सेनालाई अहिले सकेसम्म ब्यारेकमा फर्काउनुहोस् र चाहिँ नि यिनीहरू टेबलमा ल्याएर कुरा गर्नुहोस्।
सत्ता पक्षले पनि विपक्षले पनि कुरा गर्न पर्यो। कुरा गरेर समय दिन्छौँ हामी, 7 वर्ष बितेको छ, अर्को 6 महिनाभित्र कुनै पनि आपत्ति छैन। हो, संविधान सभाले चाहिँ संविधान ल्याउनु सकेन भन्न मिल्दैन, मस्यौदा आइसकेको छ, यसो उनीहरू प्रतिबद्ध छ, बुझिहाल्यो, जनताले बुझेको छ, तर हामी चाहन्छौँ काटमार नहुने चाहिँ संविधान चाहियो, त्यो हामीलाई दिनुहोस् न।
डाक्टर साहब, कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित, नागरिक समाजका अगुवा, एक वरिष्ठ चिकित्सक।
धन्यवाद sir, thank you very much.
म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।